बेलबारी नगरपालिका वार्ड नम्बर 3 सुन्दर शान्ति टोल निवासी एकल महिला मञ्जु थापाको घर निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। आज मंगलबार घरको भुइँ ढलाई कार्य सम्पन्न भएको छ। भुइँ ढलाई श्रमदानबाट भएको हो। भुइँ ढलाईमा संस्थागत तथा व्यक्तिगत रूपमा स्थानीयहरूले श्रमदान गरेका छन्।
बन्दै हालिदिनु पर्छ होला सिमेन्ट मिलाउनलाई। उता लानु।
अब धेरै धेरै पर्दैन अब।
अब उहाँ पनि सकिन लाग्यो।
बालुवा।
कोदालोले भए पनि तान्नु त हुन्छ नि त बालुवा। कता भयो?
सकेको दिदी लिएर यो खाले चाहिँ के छ अझै ल्याउनु पर्ने?
छैन, 15 फुट अरे अनि।
चेक गरौँ त कति कति चेक गरौँ त कति मालबाट कति खाँदो।
पसिना निकाल्नु एकदम राम्रो हो स्वास्थ्यको लागि। जसको पसिना निक्लिँदैन त्यो अस्वास्थ्य मान्छे हुन्छ क्या।
बिहान निकालेको फेरि अहिले।
ए बिहान हामीले त 4 माना जति निकालेको।
फोकलेन टोल विकास संस्था, बिजुली मालपोत टोल विकास संस्थाका टोलवासी, नेकपा एमाले बेलबारी सहित अखिल नेपाल महिला सङ्घ बेलबारी, खेलकुद महासङ्घ बेलबारी, अनेरास्ववियु बेलबारी साथै सुन्दर शान्ति टोलका स्थानीयले श्रमदान गरेका थिए।
आफ्नो उसमा हेल्पर काम गरेको पो नभेटेर।
सञ्जीवनीको पहाड उचाल्ने जस्तै भयो। श्रम शिविर।
अलिक गरे हुन्छ नि माइजू त्यसरी त।
पहिले बाल्न ओसारिसकेर गर्नु खोजेको।
बालुवा नि।
पहिला सेटअप भइसक्छ नि त।
भाइ, त्यो कति चाहिन्छ पालो त सोध्नु होला त्यहाँ मिस्त्रीहरूलाई।
अन्त भरे धेर भयो भने उसकै छोरोले लगे जस्तो छ दाजु।
यहाँ।
भुइँ ढलाईसँगै करिब एक महिनादेखि मन्जुको घर निर्माण कार्यमा स्थानीयले निरन्तर आर्थिक सहयोग, निर्माण सामग्री साथै श्रमदान गरिरहेका छन्। बेलबारी नगरपालिका कार्यालय, बेलबारी 3 वडा कार्यालय, युवा सङ्घ नेपाल साथै स्थानीय युवाहरूबाट पनि निर्माण सामग्री र आर्थिक सहयोग भएको मन्जु घर निर्माण कार्यको नेतृत्व सम्हालिरहेकी विमला तामाङले जनाएकी छिन्।
ढलाई गरेको बेला पानी पऱ्यो भने त गयो नि।
भित्र हो दिदी, भित्र हो, केही गर्दैन।
ए, छाना लगाइसकेको छौँ।
छाना लगाइसकेको छ।
पानी त छिर्दैन नि यता।
पानी फर्किने सम्भावना छ है सरहरू।
सिधै पर है, माथि होइन, तल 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 सर, तल। उहाँ पर चाहिँ। हेलो, सेवा हजुर।
सुगर, प्रेसर, के अरे कोलेस्ट्रोल, बात सबै भएर नि नाचेर।
अनि मलाई नि त cholesterol, sugar, pressure, uric acid, यही बात सबै छ, सबै।
अनि मैले 3 वर्षसम्म लिभर।
घर निर्माण कार्यको आर्थिक जिम्मेवारी सम्हालिरहेकी शान्ति राईका अनुसार पूर्ण रूपमा घर निर्माण कार्य सम्पन्न भएपछि आर्थिक विवरण सार्वजनिक गर्ने बताएकी छिन्। घरको trust DB wholesale aluminium steel and grill Belbari 2ले 10% छुटसहित निर्माण कार्य सम्पन्न गरेको छ। आज भएको भुइँ ढलाइमा उक्त ग्रिल पसलका सञ्चालकसहित कामदारहरूले श्रमदान गरेका छन्।
शङ्कर भाइ यता आउन।
यस्तो बदार न।
तपाईँको उसको लागि आउनु भएको अरे, लु हेर्नु त यहाँ। यता यता हाम्रो भान्से जति चाहिँ यता बोलाउनु पर्छ होला हौ नुहाइ दाजु, के अरे ऊ नेपाली।
हो, मिक्सरले भेट्दैन नि फेरि, यो त कडा हो, यस्तो खतरा हो। मिक्सर पनि फ्लप खान्छ होइन, मिक्सरसँग कम्पिटिसन गरेको
5 केजी बराबर छ साथी। बिस्तारै बिस्तारै उठाउनु।
घर निर्माण कार्यमा बेलबारीका स्थानीय वैदेशिक रोजगारमा गएका विभिन्न देशबाट पनि आर्थिक सहयोग भएको विमलाले जनाएकी छिन्। विमला बेलबारी 3 का वडा सदस्य पनि हुन्। मन्जुको घरमा अब रङरोगन र विद्युत जडान कार्य बाँकी रहेको छ। बाँकी रहेको कार्य सम्पन्नपछि औपचारिक हस्तान्तरण कार्यक्रम गर्ने विमलाले जनाएकी छिन्।
यो पनि अर्को टिनवाला।
ए यहाँ
ल आऊ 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 न, सीता किन, सीता किन?
थाकेको।
घर निर्माण कार्य अन्तिम चरण पुगेसँगै अहिले मन्जुको हाँसो फर्किन थालेको छ।